सेक्सी नि,
या,
त्यही भएन।
किन एकजना मात्रै हुनुपर्छ र?
तर आमाको लागि छोरी सेक्सी ब्युटिफुल हुन्छ।
आमा भन्दा छोरी तरुनी हो,
आमा भन्दा छोरी तरुनी नै हुन्छ।
होइन होला, होइन,
छोरी भन्दा आमा तरुनी।
आमा भन्दा छोरी तरुनी हो।
छोरी भन्दा आमा तरुनी चाहिँ हो यहाँ चाहिँ।
तरुनी
हो, फ्याक्ट हो।
हो।
दिदी, तपाईँ यार नडराइदिनु मलाई, भयो कि पुग्यो कि प्लिज। मलाई तपाईँहरूलाई कस्तो
मैले
जिस्क्या जिस्क्या,
नखाने, नखाने, म केही पनि नखाने प्लिज, म केही पनि, मेरो हात प्रियङ्का दिदीले मेरो हात समायो,
उसले बिरालो खान्छ लौ न ल हो, कति नै गर्न ला
म नखाने।
ल ल, अब डराउँदिनँ। ल म हो, है सी, ल let's start.
म त्यो त तपाईँ यति राम्री मान्छे किन त्यस्तो बनेको? प्लिज त्यसरी चाहिँ नहेर्नु है, प्लिज त्यसरी नहेर्नु।
कसरी हेर्नु त?
मैले त प्रियन्का कार्की, प्रियन्का कार्कीवाला भाइब्सले हेर्नु, किनभने त्यसरी नहेर्नु है तपाईँहरू दुवैजना।
मायाले हेर्नु। ल,
ए तपाईँ त्यसरी नहेर्नु है। ओके, होइन कस्तो लागिरहेछ दिदी यो माहौल कस्तो लागिरहेछ? प्लिज खुलेर त्यसरी होइन कि चुप लागेर बस्ने होइन कि बोल्नु न।
कुन माहौल?
त्यस्तो होइन,
यो माहौल,
यस्तै
होइन होइन
अहिले यहाँको माहौल,
यस्तै माहौल जुन अघि हामीले हेऱ्यौँ,
होइन, प्लिज प्लिज प्लिज
कुन माहौल?
यस्तै यस्तै माहौल जुन अघि हामीले हेरेका थियौँ, तपाईँलाई कस्तो लाग्यो?
त्यही पनि।
ओके, क्वाइट अनेस्टली चाहिँ एकदमै रमाइलो लागिरहेको छ, because यस्तो ओभरवेल्मिङ रेस्पोन्स पायौँ हामीले होइन, जतिजनाले हेर्नुभयो।
पछाडि जाउँ न।
नडर, अब तर्साउँदिनँ, तिम्रो अनुहार रातो भइसक्यो।
ओके ओके,
सो एकदमै राम्रो रेस्पोन्स पायौँ र हररको फिल्ममा यतिको थ्रिल राख्न सक्नु र यतिको अडियन्सलाई बाँध्न सक्नु चाहिँ मैले धेरै हरर फिल्म खेलेको भएर पनि म भन्न सक्छु कि एकदम रेयरली हुन्छ क्या यो, एकदम रेयरली हुन्छ होइन।
एकदमै एकदमै म आफै भन्न सक्छु कि
माहौल यस्तो छ यहाँ, केही हुनै हुँदैन,
कसले गरेर आज
यतिको बाँधेर बस्नु प्लिज, त्यसरी चाहिँ तपाईँ
तर्सिहाल्छ।
ल सरी, क्यारेक्टरमा गइहाल्छु केही पड्क्यो भने क्या म।
नहेर्नुहोस्। त्यही भने होइन, यसरी बाँधेर राख्नु कुनै हरर फिल्मले, अनि तपाईँहरू देखेर पनि आज यो रियल क्यारेक्टर देखेर नि मलाई त्यो मम्मीको याद आउनु एकदम डर लागिरहेछ मलाई दिया दिए।
छोडेको छैन मम्मीले।
हो र भने नडराउन, नडराउन,
त्यही त, तर त्यो फिल्म हो तर पनि डर लाग्यो नि त।
त्यो त राम्रो कुरा हो नि त, तर्साउनलाई त आएको हो होइन र?
तर्साउनु त आउनुभयो तर पनि अर्कै लेभलले तर्साउनु भयो नि त।
भनेपछि तिमीलाई सिनेमा मन पर्यो। अब तिमीले हामीले भन्दा नि अहिले त अब तिमीहरूले बोल्नुपर्छ जस्तो
एकदमै।
हो, अफकोर्स,
लाग्छ कि सिनेमाको बारेमा हामीलाई सोध्ने होइन, हामीले जे काम गर्नुपर्छ हामीले गरिसक्यो कि त्यहाँसम्म मात्र हो हामी। अब तपाईँहरूको काम हो कि साँच्चै राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, राम्रो लाग्छ भने सिरियसली अनेस्टली नराम्रो छ भनिदिनु।
यस।
जब आयङ्काले मुभी हेर्न थाल्छ नि, मतलब हेर्ने बानी पर्छ नि, त्यही भएर आयङ्काले यो मम्मी हेऱ्यो भने के हुन्छ होला प्रियङ्का दी, इमेजिन गर्नु।
यो त म देखाउँदिनँ धेरै समयसम्म। I think 18 वर्ष पुगेपछि मात्रै देखाउनुपर्छ यो फिल्म चाहिँ। यो फिल्म त्योभन्दा अगाडि देखाउनु हुँदैन।
त्योभन्दा अगाडिसम्म नदेखाउने हो। यता मम्मीहरू अरू पनि हुनुहुन्छ यहाँ।
एकैचोटि तिनजना उठाइदियो न माथि हेरेर, 1 2 3।
No, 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 no.
होइन, उहाँहरूको लुक्सले तर्सिँदो रहेछ, तपाईँहरू यो यति राम्री भएर आउँदाखेरि पनि तपाईँहरूको आँखाले तर्साउँदो रहेछ क्या।
प्रियङ्का दिदीकै चाहिने रहेछ।
हो, तपाईँ त्यस्तो चाहिँ नगर्नु, यस्तो गर्ने बित्तिकै डर लाग्दो रहेछ तपाईँ। ओके, तपाईँ किन यस्तो? आज तपाईँको आँखै मैले त्यो देखिरहेको छु, मेरो खुट्टा कामिसक्यो, भयो प्लिज,
यो सुत्दैन आज राति।
अरे शिव,
म सुत्दिनँ आज।
साँच्चै तर्सिरह्यो
हो, यसको अनुहार हेर नि, त्यहाँ लाइट नपर्दा पनि देखिसकेँ मैले रातो र पिरो भएको।
यो चाहिँ तिमीलाई नि तर्साइरह्यो
तर्सिरहेको छु म त। त्यही भएर अरू सोध्दैन यार क्वेसन, कोही नि सोध्दैन, सोध न।
साँच्ची हो। अरू सोध न सोध, यहाँ फोन आइसक्यो क्या जानलाई।
ओके, फिल्म हेरिसकेपछि हजुरलाई चाहिँ आफ्नो लुक्स देखेर कतिको डर लाग्यो? यहाँहरू दुवैजनालाई डराउनु भयो या भएन? प्रियङ्का दिदीले पहिले भन्नु भइसक्यो मलाई भूतसँग डर लाग्दैन।
होइन, डर चाहिँ लाग्दैन, तर यस्तो हुन्छ कि when you have a good director नि, म एज अ एक्टर पनि म फिल गर्छु कि कहिलेकाहीँ मैले पर्फर्म गर्न खोज्दा खोज्दै पनि मेरो पर्फर्मेन्स कुनै फिल्ममा निस्किँदैन क्या होइन। र त्यस्तो बेलामा हामीले अडियन्सको गाली खान्छ कि ए यो पर्फर्मेन्स लाइक ऊ भएन, हामीलाई फिल भएन या त रियल देखेन भन्ने हुन्छ नि। तर त्यसमा I think ठुलो हात मेकरको हुन्छ कि। सो आज मैले आफ्नो पात्र सपनालाई स्क्रिनमा देख्दाखेरि चाहिँ म कन्भिन्स भएँ कि ऊ साँच्चै अलिकति, र त्यसको I think एकदम ठुलो हात, अफकोर्स मैले मेहनत गरेँ मेरो क्यारेक्टरमा, पात्रमा होइन, तर त्यो डिरेक्टरको भिजन हो, त्यो डिरेक्टरको हार्डवर्क हो र उसको ट्रस्ट हो म माथि र हाम्रो कोलाबोरेसन हो।
कुकु,
र I think she feels the same होइन। हामीसँग राम्रो टिम, राम्रो डिरेक्टर भयो भने नि, राइटर जसलाई चाहिँ त्यो आफ्नो होल क्राफ्टको बारेमा आइडिया हुन्छ नि, मुभी यस्तो ब्युटिफुली फ्लरिस हुन्छ नि, त्यो फिल भएको क्या मलाई मम्मीमा काम गर्दा।
प्रियङ्काको म पहिल्यैदेखि एकदम ठुलो फ्यान थिएँ, यो हेरिसकेपछि अझ बढी म मनदेखि नै भन्न मन लाग्छ कि ठुलो फ्यान भयो क्या प्रियङ्का दी, साँच्चीकै साँच्चीकै हरेक सिनमा म फ्यान भएको क्या तपाईँको, साँच्चीकै।
अनि यता दिया दिदी हजुरको पनि पर्फर्मेन्स त नेक्स्ट लेभलै
यताको होइन,
thank you,
थियो।
उहाँको त झन् तारिफ गरेर साध्य
नेक्स्ट लेभल एकदम।
तारिफ पे तारिफ।
छैन, तारिफ पे तारिफ होइन।
यो दुईजनाले
ओके, कस्तो लाग्यो त प्रियङ्कालाई छोरी बनाउँदा?
मलाई त यस्तो यस्तो सेक्सी छोरी पाउनु त यो ठुलो कुरा हो नि।
पाउँदा त
त्यही भने,
We are नक्कली।
ओके, यो हेर्दै गर्दाखेरि अब मैले सोध्न मन लाग्यो, मम्मी सेक्सी कि छोरी सेक्सी त?
त्यही भने होइन,
ल हजुरले
अभियसली
हामी दुईजनामा दुवैजना सेक्सी नि,
भनिहाल्नुभयो। हजुर,
तर आमाको
त्यही भने।
किन एकजना मात्रै हुनुपर्छ र?
लागि छोरी सेक्सी ब्युटिफुल हुन्छ।
आमा भन्दा छोरी तरुनी हो,
आमा भन्दा छोरी तरुनी नै हुन्छ।
होइन होला, होइन,
छोरी भन्दा आमा तरुनी हुन्छ।
छोरीभन्दा आमा तरुनी चाहिँ हो यहाँ चाहिँ,
आमा भन्दा छोरी तरुनी हो, हो
तरुनी
यो त फ्याक्ट हो।
हो, सही हो।
बिहा
यस्तो पनि मिम बना है कसैले, आमा भन्दा छोरी तरुनी हो अरे।
मेरो बन्नु यस्तो, मेरो मिम बन्दैन आजकल, धेरै प्रियन्का दिदीको बन्न थालेछ, त्यही भएर होला
जहिले जहिले
उहाँ चल्न थाल्नु भयो आफै ऊ
कि के हो,
उहाँलाई बोर लागिसक्यो।
होइन, तपाईँ हेर्नु, म यता ध्यान दिइरहेको छु होइन प्रियङ्का दी, दिया मास्के कस्तो मम्मी हो?
हेर त, एकदम हट सेक्सी मम्मी।
हो
तर यो फिल्ममा चाहिँ अलिकति
डरलाग्दो मम्मी
कुकु
कुकु मम्मी
होइन, कुकु मम्मी छोरी पनि त पछि त्यस
कुकु मम्मी हो। कुकु यतैबाट गयो त नि जेनेटिकली होइन,
हो के हो,
जिन सरेको
जिन्स हरेको।
होइन भयो, मलाई भयो प्रियङ्का दी
सबैजना कुकु।
फिल्म हेरिसकेपछि सबैजना कु कु हुन्छ भन्ने कुरा चाहिँ प्रश्न भइसकेको छ होइन?
भयो।
So I think the human psychology र त्यो एउटा मैले अगाडि पनि धेरैचोटि इन्टरभ्यूमा भने, अब चाहिँ I think मैले फेरि भन्दाखेरि यहाँले पनि बुझ्नुहुन्छ कि त्यो भित्र दबिएको फिलिङ्सहरू हुन्छ नि, त्यो सप्रेस्ड फिलिङ्सहरू निस्केको हो क्या यो मुभीमा चाहिँ। सो त्यो ह्युमन साइकलाई चाहिँ एकदम राम्रोसँग खेल्न सक्नु भएको छ जस्तो लाग्यो मलाई डिरेक्टर राइटरले। र यस्तो प्रकारको जनर जसले चाहिँ एउटा ह्युमन साइकोलोजीसँग खेल्छ त्यो बनेको पनि छैन नेपालमा, एक्सपेरिमेन्टल हो र एक्सपेरिमेन्टमै I think राम्रो छक्कै मार्नुभयो जस्तो लाग्यो मलाई टिमले चाहिँ।
अनि अर्को कुरा चाहिँ म अघि के पनि थप्छु भने बजेटको कुरा पनि गर्दाखेरि जुन तरिकाको जुन काम निस्केको छ नि, चाहे त्यो त्यति देखिएको जतिको बजेट छैन कि, तर त्यो त एकदमै राम्रो कुरा हो कि होइन, कि लो बजेटमा चाहिँ यो क्वालिटी निकाल्नु पनि, किनभने बजेट नभइकन गर्न एकदमै गाह्रो छ।
हजुर हजुर हजुर, यो क्वालिटीको फिल्म बन्यो,
गाह्रो हुन्छ,
त्यो
गाह्रो छ।
specially horror
गाह्रोलाई साँच्चीकै फेस गरेर यो मुभीलाई यहाँसम्म पुऱ्याएको हो कि त्यो समर र समरको टिमले
of course. Yeah,
Okay, thank you so much दुवै मम्मीहरूलाई यस्तो डराउनको लागि, तपाईँहरूले यस्तो डराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ
पुऱ्याएको हो। Thank you so much, thank you so much, thank
thank you so much.
तपाईँहरूलाई।
you so very much, thank you and good
ल।
Magh 25 गते हाम्रो फिल्म हेरिदिनु होला, यही भन्न चाहन्छु।
night. Yes, please हेरिदिनु होला, राम्रो रेस्पोन्स।